आउनुहोस्, आज हामी अस्ट्रिचको बारेमा रोचक जानकारी सेयर गर्दैछौँ। यो संसारमा पाइने चराहरू मध्येकै ठुलो चरा मानिन्छ। अस्ट्रिच उड्न नसक्ने तर दौड्न सक्ने अनौठो प्रकृतिको चरा पनि हो। यो अफ्रिकामा भेटिएको भने पनि अफ्रिका, अस्ट्रेलिया, पोर्चुगल र अमेरिकामा यसको वासस्थान पाइने गर्दछ। अस्ट्रिचले 1200 ग्रामदेखि 2.5 किलोसम्मको अन्डा दिने गर्दछ। अस्ट्रिचको अन्डाबाट बच्चा निस्कनको लागि 42 दिन लाग्दछ। यसको अन्डाबाट बच्चा निस्किसकेपछि जब बच्चा 9 महिनाको हुन्छ, यो काट्नको लागि अथवा मासु खानको लागि तयार हुन्छ। मासुको लागि उपयुक्त महिना भनेको 9 महिनादेखि 14 महिनासम्म उपयुक्त मानिन्छ। यसको मासुको रङ रातो हुन्छ भने यो मासु प्राय सबै रोगका बिरामीहरूलाई खान उत्तम मानिन्छ। यसको मासुमा ओमेगा 3, ओमेगा 6, ओमेगा 9 जस्ता तत्त्वहरू पाइने गर्छन्, जुन समुद्री माछामा पाइने तत्त्वहरू यसमा पाइन्छ। मुटु रोगीलाई यसको मासु एकदमै लाभदायक मानिन्छ। त्यस्तै प्रेसरको लागि पनि यसको मासु एकदमै लाभदायक मानिन्छ। प्राय सबै खाले रोगका बिरामीले यसको मासु सेवन गर्न सक्छन्। अस्ट्रिच आफैमा रोग प्रतिरोधात्मक क्षमता धेरै भएको चरा हो। अस्ट्रिच जति जति ठुलो हुन्छन् त्यति त्यति रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुँदै गइरहेको हुन्छ। अस्ट्रिच म्याच्युर्ड हुनको लागि 3 वर्षसम्म पर्खिनु पर्दछ। भाले प्रजातिका अस्ट्रिच म्याच्युर्ड हुन 3 वर्ष लाग्दछ भने पोथी प्रजातिका अस्ट्रिच म्याच्युर्ड हुनको लागि 2 वर्ष पर्खिनु पर्दछ। यसको मतलब 2 वर्षपछि पोथीहरूले अन्डा दिन थाल्छन् भने भालेहरू 3 वर्षपछि कुखुरो बासे जस्तै बास्न र पोथीलाई गर्भवती बनाउन सफल हुन्छन्। अस्ट्रिचको टुटेको खान मिल्ने अन्डालाई प्रति अन्डा 2000 रुपियाँ पर्ने गर्दछ भने खाली खोललाई मात्र प्रति खोल 1000 रुपियाँ पर्ने गर्दछ। अस्ट्रिचको तौल 150 देखि 250 केजीसम्म हुने गर्दछ। यसको मासुको हाडरहित मासु प्रति केजी 1500 र हाडसहितको मासुको प्रति केजी 900 रुपियाँमा बिक्री हुने गर्दछ। अस्ट्रिच सबैभन्दा छिटो दौडने चरा पनि हो। यो एक घण्टामा 70 देखि 80 किलोमिटरको दरले दौडिन सक्छ। यसको आयु पनि 70 देखि 80 वर्षसम्म नै हुने गर्दछ। अस्ट्रिचले 60% घाँस र 40% दाना खाने गर्दछ। एउटा अस्ट्रिचलाई दैनिक 2.5 केजी दाना आवश्यक पर्छ, जुन अस्ट्रिच वयस्क उमेरमा रहने गर्दछ त्यो उमेरमा उसलाई 2.5 केजी दैनिक दाना आवश्यक पर्दछ। अस्ट्रिचको भाले या पोथी प्रजाति भनेर छुट्याउनको लागि रङले मद्दत गर्ने गर्दछ। काला रङका अस्ट्रिचहरू भाले प्रजातिका हुने गर्दछन् भने त्यस्तै खैरो रङका अस्ट्रिचहरू पोथी प्रजातिका हुने गर्दछन्। एउटा अस्ट्रिचले एक वर्षमा 30 देखि 120 वटासम्म अन्डा दिने गर्दछ भने जीवनकालमा 5000 सम्म अन्डा दिने गर्दछ। यसले अन्डा दिने जीवनकाल भनेको 40 देखि 50 वर्षसम्म हो। अस्ट्रिचको प्वाखलाई प्रति केजी 30,000 सम्म बिक्री हुने गर्दछ भने अस्ट्रिचको एउटा प्वाखको मूल्य 200 रुपियाँसम्म पर्ने गर्दछ। अस्ट्रिचपछि संसारको दोस्रो ठुलो चरा भने इमु हो। इमु चरा अस्ट्रेलियाको राष्ट्रिय चराको रूपमा मानिन्छ। आज हामीले अस्ट्रिचको बारेमा रोचक जानकारी लियौँ। अब भने पालो तपाईँको, यसलाई सेयर गरेर धेरैभन्दा धेरै सामु पुर्याउने। धन्यवाद।